चाहिँ 50 वर्षपछि होइन, तपाईँको 50 वर्ष पछाडि किन हो त, 50 वर्ष पछाडि अहिले आएर किन चाहिँ तपाईँको डिसिजन भर्डिक्ट दियो कि गर्भपतन गर्न मनाही भनेर किन डिसिजन दियो होला?
पचासौँ वर्षपछि लगभग अलमोस्ट।
त्यसको पछाडि के तथ्यहरू हुन सक्छन् होइन? अब एउटा कानुनको हिसाबले त कानुनको विद्यार्थीको नाताले एउटा चाहिँ अदालतमा प्र्याक्टिस गरेको हिसाबले मसँग के तथ्य तथ्याङ्कहरू हुन सक्छन्, त्यसको पछाडि के तथ्यहरू होला, तर कुरो त्यो मात्रै भएन, कानुन मात्रै भएन कि यहाँ किन त मस्ट प्रजातान्त्रिक मुलुकले त्यो किन गर्यो होला? अब तपाईँ त अब अलिकति होइन धर्मसँग रिलेटेड, अब हाम्रो चाहिँ शास्त्रसँग रिलेटेड एउटा चाहिँ भनौँ न एउटा लाइमलाइटमा आइसकेका मान्छे हुँदाखेरि तपाईँलाई के लाग्छ किन त्यसो भयो होला?
शास्त्र,
के हो शास्त्रले के भन्छ? गर्भपतन मैले बुझेअनुसार गर्भपतन गर्नुहुन्न भन्ने शास्त्रकै भनाइ हो, तर त्यसलाई अमेरिकाले टेकेर जो डिसिसन गर्यो नि सुप्रिम कोर्टमा, त्यो त तपाईँहरू जस्तो जसले यो बिलिफ सिस्टम छ नि, यो सिस्टमलाई जो बिलिफ छ नि गरिरहेछ नि होइन,
बिलिफ सिस्टम हो।
के कस्तो भन्नु त के हो?
भ्रूण हत्या सबैभन्दा ठुलो कुरो। अब अमेरिकाले, अब यो नेपाल र अमेरिकाको कुरो हो, नेपालमा चाहिँ अदृश्य
होइन, विश्वकै कुरा हुन आउँछ, विश्वकै
होइन विश्वकै कुरा भयो नि।
विश्वकै कुरो लगभग विशेष मैले नेपालमा टेकेँ।
कुरा हुन्छ, नेपाल मात्रै हुँदैन।
भ्रूण हत्या किन गरिन्छ, के कारणले गरिन्छ भन्दाखेरि जस्तो एउटा घरमा छोरी छोरी भए, छोरा जन्माउने चाहना भयो है, डक्टरकोमा जान्छन्, छोरी देखाइदेऊ, डक्टरले छोरी छ भन्छ भने आउने त्यसलाई अन्त्य गरिदिने है। एउटा यो छ चेतनाको कमजोरी नै हो कि अब यो कुरोलाई किन अमेरिकाले चाहिँ तपाईँको विशेष तरिकाले गर है भनेर होइन, गर है
अनि डिसिजनै गर्यो सुप्रिम कोर्टले, गरिदियो, अब
कोर्टले
गर।
निर्णय गरिदियो
अब भ्रूण हत्या गर्न पाइँदैन, इलिगल, त्यसलाई अब कानुनी दायरामा लिएर आएर भोलि गर्नेलाई त उसले अब जेल सेल न सजाय जे छ
होइन। त्यो त कानुन अनुरूप त जाने भयो नि।
जाने
अदालतले गरेको डिसिजन त संसारमा के हो भन्दाखेरि Supreme Court is Supreme Court.
Supreme
Supreme कोर्टले गरेको प्रत्येक डिसिजनहरू अभिलेखको रूपमा रहन्छ र त्यो कानुन सरह लागू हुन्छ। र फेरि अमेरिका भने यस्तो मुलुक पऱ्यो नि होइन, अमेरिका तपाईँ हाम्रो सबैलाई थाहा छ नि, अमेरिका भनेको यस्तो शक्तिशाली राष्ट्र हो नि होइन, विश्व हल्लाएर बसेको छ नि।
करिब करिब विश्व नै
तपाईँको 5जना मन्त्रीले विश्व हल्लाएर बसिरहेको छ, उनीहरूको एउटा राष्ट्रपति उपराष्ट्रपति 5जना मन्त्री छन्, अरू कहाँ छन् र? उनीहरूको आन्तरिक रूपबाट कुनै केही गर्नै पर्दैन होइन। विश्व हल्लाउने त्यो राष्ट्रको एउटा सुप्रिम कोर्टले यो डिसिसन गर्नुको पछाडि तपाईँलाई लाग्दैन के अचम्म भएको छैन?
कोर्ट।
ल भन्नु न ल सुदन भाइ।
सर्वप्रथम त अमेरिका भनेको आजसम्मको हिसाबले हाम्रो बुझाइमा वर्ल्डको सबभन्दा लिबरल कन्ट्री होइन, स्वतन्त्रताको अन्तिम स्ट्याच्यु अफ लिबर्टी राखेको देश, जसले के भन्छ भने स्वतन्त्रता चाहने मान्छे चाहिँ अमेरिका जानुपर्छ, अमेरिका भनेकै स्वतन्त्रताको प्रतीक हो भनेर यो कुरालाई लिएर आइरहेको छ। अब त्यो देशमा चाहिँ जहाँ चाहिँ व्यक्ति स्वतन्त्रता, सामाजिक स्वतन्त्रता होइन, चोइसको स्वतन्त्रता, मेरो शरीरको स्वतन्त्रतादेखि लिएर आएर हरेक चिजको स्वतन्त्रता, त्यहाँ LGBTQI पनि आज कुरा उठाउने त्यही देश हो होइन। आज गे लेस्बियनदेखि लिएर आएर यो जेन्डरका कुराहरू सब उठाउने कुराहरू त्यही देश हो, जुन देशले चाहिँ, जुन देशको कारणले वर्ल्ड प्रभावित हुन्छ, फेरि संसार प्रभावित उसको कारणले हुन्छ। आज नेपालमा पनि LGBTI अब गे परेडहरू हुन थाले होइन, गे परेडहरू चलिरहेछन् भने त्यसको त सुरुवाती काम चाहिँ फेरि अमेरिकाबाटै भएको कति न कति वर्षमा। यसलाई चाहिँ अब हामीले हिप्पी एराबाटै लिएर जान सक्छौँ होइन, हिप्पीइजमबाट हुँदै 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 अब आज आएर अब आज 21औँ शताब्दीको अब अन्तिम अन्तिममा आउँदाखेरि चाहिँ अमेरिकाले के डिसिसन गरिदियो भने तिम्रो शरीरमा तिम्रो हक छैन होइन, तिम्रो बच्चा पेटमा भएको बच्चा तिमीले आफ्नो मनमानी रूपमा चाहिँ म फालिदिन्छु भन्न पाउँदैनस्, त्यो हाम्रो देशको बच्चा हो, त्यहाँ हाम्रो हक छ, त्यो देशले निर्णय गर्छ, अब तैँले हक गर्न पाउँदैनस् भन्ने ल्याएपछि त यो त भनेको त एउटा उथलपुथलको स्थिति विश्वमा आउँछ। अब यही विषयमा
कहाँ लिबरलिजमको एउटा हद पार गरेको मुलुक, लिमिट क्रस गरेको मुलुकले आज कहाँ फर्केर आयो त भन्दाखेरि अब तपाईँको चाहिँ
को लिमिट क्रस भइसकेको भन्दाखेरि समाजमा त्यसको इफेक्ट
त्यो सभ्यतामा फर्केर आयो, यसरी बुझौँ होइन।
एक्ज्याक्टली
त्यो सभ्यतामा फर्केर आइराख्दा यिनीहरूले के बुझेर यो निर्णय गरे हो,
हो यहाँ क्रक्स अफ the matter भन्छ के,
के बुझेर
यो छ crux
क्रक्स अफ the matter के
गरे भन्ने कुरो।
भनेकै
अब अन्य देश जस्तो नेपालमा पनि भ्रूण हत्या कानुनी रूपले पक्का पनि छैन, कानुनको त तपाईँ जानिहाल्नुहुन्छ, छैन।
होइन, कानुनको त छ, सर्टेन अवस्थामा छ, दायरा छ,
दायरा छ, मतलब यो कन्डिसनमा पाइने, यो कन्डिसनमा नपाइने दायरा
छ यो।
नपाइने भन्ने छ।
छ।
अब त्यो देशले केही पक्कै केही सोचेको होला, देशमा जनसङ्ख्या बढाउने एउटा ध्येय पनि हुनसक्छ है। र अर्को कुरो एउटा महिलामा भ्रूण हत्या गरिसकेपछि कतिको ऊ भोलि गएर अरू बच्चाहरू जन्माउनको लागि सक्षम हुन्छ, उसलाई कस्तो खालको रोगले आक्रमण गर्दैन, यो पनि हुनसक्छ। विविध तरिका हुनसक्छ कि त्यो देशमा महिलाहरू धेरै यो भ्रूण हत्या भएको कारणले रोगी भएर अथवा उनीहरूमा केही रोगहरूको समस्या देखिएर यो स्थितिहरू गर्न सकेको हुन्छ है।
अनि कन्जर्भेटिभ यो त डिसिजन त तपाईँको के देखियो भने नि, कहाँ एउटा लिबरलिजमको एउटा माथि पराकाष्ठमा लिमिट क्रस गरेर गएको मुलुकले कहाँ आयो त भन्दाखेरि तपाईँको सिधै
पराकाष्ठा
त्यो सभ्यताबाट धेरै अगाडिको सभ्यतातिर
व्यक्तिको
अनि भन्नु त
फर्कियो।
पुर्यायो
अब यो
फेरि 50 वर्ष यो के हो ड्रामेटिकल्ली किन यस्तो किसिमको त्यो आउनु, किन कन्जर्भेटिभ हिसाबमा किन जानु पर्यो?
आयो।
हुन त्यसको पछाडि अलिकति के फ्याक्ट के आएको थियो भने पूर्व राष्ट्रपति, योभन्दा अगाडिको अमेरिकाको राष्ट्रपतिले चाहिँ आफ्नो
एक्ज्याक्टली
ट्रम्पले
फेभरका कन्जर्भेटिभ चाहिँ जजलाई राखेको भन्ने पनि कुरा आएछ।
छ
त्यो कन्जर्भेटिभ जज भएको कारणबाट र अलिकति पोलिटिसाइज पनि गरिरहेछ।
छ
पोलिटिसाइज गर्दाखेरि कस्तो गरियो भने अब चाहिँ कस्तो भन्दाखेरि त्यही धारमा जाने भयो, कन्जर्भेटिभ धारमा जाने भयो भन्ने पनि लाइन नआएको होइन।
होइन,
तर कुरो त्यति मात्रै होला त, सबै कुरालाई पोलिटिक्स नेपालमा छ नि, जे कुरालाई पनि पोलिटिक्समा हालिदिने क्या, पोलिटिक्समा हालिदिने, नेतालाई गाली गरिदिने, यहाँ गरिदिने, उहाँ गरिदिने, सबै कुरा ठिक हुन्छ भन्ने जस्तो प्रकारको छ नि, त्यो होइन कि, त्यो मात्रै होला त।
पोलिटिक्स, सिधै पोलिटिक्स। त्यो अब त्यो त पक्कै होइन होला। किन भन्दाखेरि यो कुरा
एउटा फेरि सुप्रिम कोर्टको जज भनेको यो त यति स्क्रिनिङ भएर चाहिँ यति उनीहरूको मस्तिष्कले मात्रै होइन, उनीहरूको मन र मस्तिष्क दुइटै लगाएर, किनभने मन र मस्तिष्क दुइटै चलेपछि त मान्छे विस्मयकारी हुन्छ नि
जानु पुग्नु पर्छ, बल्ल बल्ल ऊ आउँछ। अब हजुरले भने जस्तो 2-4% पोलिटिसाइज त होला, किनभने त्यो फेभर त होला, त्यसले किनभने त्यहाँ टेक्निकल,
होला, तर त्यो मात्रै त होइन होला। ल भन्नु त।
केही न केही
सामाजिक, अब यसमा त म त धर्म पनि भन्छु र शिक्षा। यो किन भन्छु भन्दाखेरि यसले के गर्छ भने अमेरिका भन्ने देश कस्तो भनेर जानुपर्छ।
शिक्षा हो।
अब हामी अमेरिका विगत 50 वर्ष, अब विगत 50 वर्षदेखि अमेरिका भन्ने देश जस्तो हामी नेपाली भन्छौँ, हामी नेपालीको एउटा वर्ण छन् होइन, जात छन् होइन, यसका छन् होइन।
जान्छ सबै आफ्नो छुट्टै छुट्टै पहिचानहरू छन्।
अमेरिकन भनेको को त?
को त
आजसम्म त हामी अमेरिकामा को गोरा, नेपालीले त हामीले गोरा देख्ने बित्तिकै अमेरिकन भनिदिइहाल्छौँ, खैरे गोरा होइन, फरेनर विदेशी।
भनिहाल्छ है।
तर रियलमा अमेरिकन मलाई लाग्छ यो अङ्कल, यो रियलमा हामी अमेरिकन को भन्ने उनीहरूलाई रियल प्रश्न अहिले आयो क्या अब चाहिँ।
हो
अनि त्यो प्रश्नको लागि त जन्मेका मान्छे नै हेर्नु पऱ्यो। जन्मेका मान्छे त के छन् अब अहिले अमेरिका हेर्ने हो भने मोर देन 70-80% त कि एसियाबाट पुगेका चाइनिज छन् कि हाम्रै दाजुभाइ छन्।
एसिया, युरोप हो।
अमेरिका पुगे, नेपाली पुगेपछि नेपाली पनि अब बाराक ओबामा त्यहाँको राष्ट्रपति, बाराक ओबामा राष्ट्रपति साँच्चै नै अमेरिका नै हो त? होइन, ऊ त जन्मेको केनियाको जन्मेको मान्छे हो होइन।
केनिया
अब हेर्दै जाँदाखेरि उनीहरूलाई यो कता कता वर्णशङ्करको समस्या आइपुग्यो त्यहाँ। किन भन्दाखेरि हामी वास्तवमा को हौँ र हामीले कस्तो मान्छे चाहिँ अब यहाँ हाम्रो देश कसरी तयार पार्ने भन्दाखेरि त अब उनीहरूको हातबाट जाने जस्तो अवस्था देखियो।
हो।
र अहिले अङ्कलले भनेको कुरामा
अनि म भनेँ नि तपाईँलाई, हिजो पनि मैले भनेको थिएँ नि, हिजो अलिकति हाम्रो कुरा चलेको थियो। अहिले वास्तवमा टक अफ the town भने जस्तै हाम्रो वकिलको बारमा वकिलको बारमा चाहिँ तपाईँको के कुरा भएको छ भने नि, यो टपिक्सले यति प्रवेश पाएको छ नि, अनि विभिन्न एङ्गलबाट हामीले पनि एनालिसिस गऱ्यौँ, कुरा गऱ्यौँ।
यो कुरा त आइहाल्छ,
ए बाबु किन त जजमा पनि सुप्रिम, हाम्रै नेपालको सुप्रिम कोर्टको सुप्रिम जजदेखि लिएर तल वरिष्ठ वकिलसम्ममा एक प्रकार तरङ्ग आएको छ कि डिसिजनले। अब मेरो आफ्नो दृष्टिकोणबाट हेर्दा मैले भने साथीहरूलाई, हिजो पनि मैले भनेको थिएँ कि दुई चारवटा कारण हुनसक्छ अमेरिकाले त्यो गर्नुको पछाडि। कन्जर्भेटिभ लाइनलाई सपोर्ट गर्ने हिसाबबाट मात्रै यो डिसिसन आएको चाहिँ म भनेर मान्दै मान्दिनँ, त्यो होइन।
होइन त्यो मात्रै त
किनभने उनीहरूले चाहिँ हिजो विगत 50 वर्षको अवधिमा धेरै लसेस भएको छ नि त। अब अनौपचारिक तथ्याङ्क अनुसार 60 मिलियन चाहिँ भ्रूण हत्या भएको छ भन्ने सुनियो है। अब त्यो I don't know whether it is a true fact or not, but have heard, सुनिएको छ होइन, प्लस माइनस होला।
प्लस माइनस होला।
60 मिलियनको हिसाब गर्नुहोस् त 50 वर्षको बिचमा, र त्यस अवधिमा अमेरिकाले दिए होइन यो लटरी छ नि, लटरीको नाममा कति मान्छे चाहिँ त्यहाँभित्र हुलेको छ हेर्नुहोस् त्यहाँ होइन।
डिभी डिभी
हो
उनीहरूको चाहिँ स्वतन्त्रताको नाममा स्वच्छन्द भएर भ्रूण हत्या गरिदिने, प्रेग्नेन्सीमा नजाने,
भइरहेछ।
दिने
बच्चा नपाउने, अनि यतापट्टि चाहिँ मान्छेलाई चाहिँ उनीहरूले लटरीको नाममा भित्र छिराउनु पर्ने
मान्छे चाहिँ भर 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 अवस्था त्यो पनि छ फेरि।
अवस्था त्यो छ।
अवस्था त्यो छ। अनि त्यो त एउटा भयावह स्थिति होइन, आफ्नो नागरिक चाहिँ बच्चै नपाउने। तपाईँलाई थाहा छ अमेरिकामा
अनि
काम गर्नु
एकजना बच्चा आमै एउटा प्यारेन्ट्सले तपाईँको एउटा बच्चा पनि पाउन गाह्रो मान्छ,
गाह्रो छ,
अब त्यो त्यहाँ कामका लागि चाहिने अरू देशबाट लिएर जाने
बच्चै पाउँदैन उनीहरू। त्यो पनि एउटा फ्याक्ट हुनसक्छ। अह
श्रमिक बाहिरबाट लाने
है, अनि उनीहरू चाहिँ भ्रूण हत्या गर्ने, अनि त्यो देशमा जनसङ्ख्या।
अनि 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 के हुन्छ भन्नुहोस् त?
त्यो डायलेक्टिकल सिचुएसन त आयो,
हो
यही मेन कारण के भइदियो भने त्यहाँको जसले अहिले यो डिसिजन लियो, बाहिरी नागरिकहरू जति पनि थिए यी नागरिकहरूले गर्दा लगभग त्यहाँको एउटा पहिचान, एउटा सभ्यता अलिकति खल्लो त हुन्छ बाहिरी।
डिसिजन गर्यो
अहिले हाम्रो नेपालमै एमसिसीको कारणले एउटा बाहिरी मान्छे भनेर जस्तो पहिचान संस्कार हराउँछ भन्ने कुरो आयो। भोलि यहाँको बाहिरी मान्छेहरू लगिराख्दा यहाँको के थाहा त्यहाँको पहिचान र संस्कार हराउने भएको कारणले अब भ्रूण हत्या नगर, अब जन्म देऊ है भनेर एउटा रोकिदिएको पनि हुन सक्ने स्थिति आयो।
होइन, त्यसले आफ्नो जनसङ्ख्या पनि स्थिर भयो, जनसङ्ख्या बढ्ने भयो, त्यो अनुसारको रहने भयो, होइन?
यही हो भयो। त्यहाँको पहिचान, त्यहाँको संस्कार, त्यहाँको वेशभूषा त्यही तरिकाले बढ्ने भयो।
हो।
अनि अमेरिका अमेरिका रहने भयो तपाईँले भने जस्तो है।
र यो पनि त्यो मात्रै होइन, यो त लगभग लगभग
एउटा
वास्तवमा यही हो।
वास्तवमा सबैले बुझेको कुरा। अर्को सेकेन्ड पोइन्ट के हुनसक्छ भने त्यस पछाडि चाहिँ तपाईँको आफ्नो पहिचान त भयो नै, आफ्नो नागरिकले गरे। र अनि अहिले जति पनि तपाईँको अन्य मुलुकबाट अमेरिकामा गएर बसेका मानिसहरू छन् नि, होइन, हाम्रै दाजुभाइ हाम्रै नेपाली छन्, भारतीय माइग्रेटेड भएर बसेका छन्।
माइग्रेटेड
सायद हुनसक्छ अब केही समयपछि उसले यस्तो पोलिसी ल्याइदिन सक्छ कि यो कुरा इम्प्लिमेन्टेसन फेजमा जाने बित्तिकै के गरिदिन सक्छ भने उसले चाहिँ अब त्यो फेज आउट गरिदिन सक्छ कि त्यो जुन लटरीको बाटो जो भित्र्याउने छ नि त्यो गरिदिन सक्छ, गर्न सक्छ।
एक्ज्याक्ट एउटा त्यो निश्चित गर्न सक्छ,
र अर्को कारण अर्को के भयो भन्दाखेरि तपाईँको चाहिँ अब जसले चाहिँ बिहा गरेर सन्तान उत्पत्ति गर्ने भन्ने हिसाबमा छन् नि, अब सन्तान उत्पत्ति गर्न उनीहरूको एउटा बाध्यकारी व्यवस्था, किनभने सन्तान उत्पत्ति त गर्नै पऱ्यो प्रेग्नेन्सी रहने बित्तिकै, होइन, प्रेग्नेन्सी रहेपछि त फ्याँक्न त पाइएन।
पाइएन।
सर्टेन मेडिकल कन्डिसनको आधारबाट कानुन निर्माण भएर फ्याँक्ने कुरा अलग होला, त्यो दायरा होला।
केही दायरा त होला, पक्कै होला, क्लजेसहरू
तर सामान्यतया जुन छ नि यो के लड्डु खाएको जस्तै आज लड्डु खायो भोलि चाहिँ पाइएन भनेपछि त त्यो सिरियसनेस आयो, मतलब सिटिजनलाई सिरियस।
पेट बोक्नु फालिदिन्छु भन्न पाइएन,
अब अमेरिका जस्तो लिबरल देशले यसो गर्यो भन्ने सन्दर्भमा हाम्रो जस्तो मुलुकमा त्यो के हुने त, के हुने त, युरोपमा के हुने?
इम्प्याक्ट के हुन्छ त अब भन्ने। अब मैले यसलाई अर्को तरिकाले कसरी पनि हेरेँ भने, यसलाई अर्को तरिकाले कसरी पनि हेऱ्यो भने जस्तो अमेरिकालाई हेरौँ।
र तपाईँले त अब भन्नु त
एक्चुअली अमेरिकाको अहिले के छ भन्दाखेरि अब यो जातीयताको हिसाबले अथवा धर्मको हिसाबले हेरौँ होइन, अब व्यङ्गमा गइयो भने त्यहाँ अब भेगमा कुराहरू अरू कुराहरू होलान्, त्यो सबै हामी जान्दैनौँ पनि, त्यो डिप्लोमेटिक कुराहरू जसो बुझ पनि।
कारण विविध होला न, अरू अरू आउला।
तर हेर्दाखेरि के छ भने जस्तो अमेरिकामा एउटा लिबरलिजम फ्रिडम, तिमीलाई बच्चा पाउनु मन लाग्छ पाऊ, पाउनु मन लाग्दैन नपाऊ होइन, बच्चा पेटमा बसेपछि फाल नफाल तिम्रो कुरा हो, तिम्रो बडी तिम्रो राइट्स भनेर उनले जुन दिए त रहेको थियो आजसम्मको नियम कानुनमा। जस्तो अहिले हेरौँ एउटा अर्को रुट जस्तो अमेरिकालाई बेला बेलामा डाइरेक्टली इन्डाइरेक्टली चाहिँ मुसलमानसँगको समस्या परिरहन्छ बार बार होइन, कहिले बिन लादेनको नाममा, कहिले सद्दाम हुसेनको नाममा, कहिले कसको नाममा।
हो
अब फेरि उसले यो विभिन्न तरिकाबाट फेरि मुसलमान आफ्नो देशमा भित्राइ पनि रहेछ, डिबीको तरिकाले पढाइका लागि विद्यार्थी पढ्न पनि जान्छन्, कोही बिजनेसमा जान्छन्, कोही चाहिँ तपाईँको अब बाआमा होइन रिलेटिभ्सहरूलाई लिएर जान्छ हरेक कुरामा। अनि मुसलमानहरूको के छ भन्दाखेरि जति सक्दो बच्चा जन्माऊ,
जन्म
जन्म
संसारमा आफ्नो जात सबैभन्दा बढी बनाऊ, अनि त्यसपछि चाहिँ आफ्नो डोमिनेसनबाट लानुपर्छ भन्ने छ।
भन
अब एक हिसाबले हेर्दाखेरि अब यो क्रिस्चियनिटीको जुन लिबरलिजममा जाँदाखेरि त भरे भोलि पर्सि त आफ्नो मान्छे त सकिने भयो होइन, मलाई
सके, जहाँबाट उद्गम भयो त्यही ठाउँमा छैन,
हो
छैन। अनि दोस्रो के भन्दाखेरि फेरि गोराहरूलाई गाह्रो छ, अघि अङ्कलले भन्नुभयो जस्तै तपाईँलाई एउटा बच्चा हुर्काउन त्यहाँ त हाम्रा जस्तो ए बच्चा जन्माएर बाबुआमालाई फाल्ने हेर्छन् भन्ने होइन, हुँदैन।
के सडकमा फ्याँक्यो भने कहाँ हुर्किन्छन् र बच्चा त।
हुँदैन।
त्यहाँ त एउटा कपाल, एउटा generally lower middle class family कपालले एउटा बच्चा पाउनलाई 8-10 महिना अगाडिदेखि सोच्दै फाइनेन्सियल, फिजिकल अनि त्यसको लागि प्रिपेरेसन, फेरि मेन्टल उनीहरूको त त्यो छ नि त, म माइन्डसेटदेखि तयार गर्नुपर्छ भन्दाखेरि कसले जागिर छोड्ने, को कति घन्टा काम गर्ने, को कति घन्टा हिँड्ने, त्यो एभ्रिथिङ उनीहरू प्लान गर्दा त्यो त मान्छेको लागि झ्याउ झन्डट बहुत छ।
हो त, हो त, हो।
हाम्रो यता पो रियल लिबरलिजम यहाँ छ, छोराछोरी पाइदेऊ, बा आमालाई थन्काइदेऊ, बा आमाले हुर्काइदिन्छन्, तेल लाउँछन्, हुर्काउँछन्। त्यो कन्डिसनमा गोराहरूले बच्चा जन्माउन चाहन्नन्, किनभने उनीहरू कम्युनिटीमा बस्ने खालको मान्छे हुँदैनन्।
लिबरल छन् होइन। 16 वर्ष पुगेपछि म जाने हो एसियातिर घुम्ने हो, एसियामा जिन्दगी बिताइदिन्छु भनेर हिँडिदिन्छन् कोही यता होइन। त्यो भनेर अनि त्यो खालको उनीहरूको हुँदाखेरि त उनीहरूको कम्युनिटी बेस्ड र उनीहरूको जात जाति नै हुर्किन्छ र हुर्काउनु पर्छ भन्ने अब धर्मले शिक्षाले त्यो चिजमा चाहिँ उनीहरूको प्रब्लम देख्यो।
बाउआमाले नै इन्करेज गरिदिन्छन् नि, इन्करेज। कता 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 के लाग्छ भने नि तपाईँको एसियाको एक प्रकारको एसिया वास्तवमा कल्चरल्ली रिच भनेको एसियन कन्ट्री, अझ त्यसमा पनि कल्चरल्ली रिच भनेको त नेपाल र भारत त तपाईँको विशेष हो क्या।
एक्ज्याक्टली हो, विशेष
अब मलाई कता कता नि अब यो इन्फ्लुएन्स अब धार्मिक धर्मै भनेर अब ठ्याक्कै के भन्ने, डिरेक्टली त्यसरी नजाउँ, तर कल्चरल्ली पनि अब आखिर कल्चर कसरी बन्यो त भन्दा धर्मबाट इन्फ्लुएन्स भएर हाम्रो बनेको कल्चर हो नि।
त्यो इन्फ्लुएन्स डिरेक्टली नजाउँ तर कल्चरली आएको
मैले तपाईँको दुर्गा पूजा गर्दाखेरि म कल्चरल्ली आबद्ध भएर मैले दुर्गा पूजा गरेको हो नि, जमरा राखेको हो नि, म हिन्दू भनेरै मात्रै मैले दुर्गा पूजा गरेको होइन के।
होइन होइन
मेरो आमाले त्यो गर्नु, मेरो पुर्खाले गरिआएको चिजलाई मैले थामेँ, त्यो कल्चरल भ्यालुबाट धर्मसँग हामी रिलेटेड हुन गयौँ कि।
कल्चर
हो,
अहिलेको सभ्य समाजमा धर्मै भनेर पनि बस्नुहुन्न नि त, किनभने धर्मले डिभाइड गरिदिन्छ कि धेरै जसो। मेरो आफ्नो बुझाइमा होइन, कट्टर धर्मले मान्छेलाई डिभाइड गरिदिन्छ र अहिलेको समाज डिभाइड भएर बस्नु पनि हुन्न भन्ने लाग्छ।
कट्टरपन्थ धर्ममा
अनि कता कता भन्नु न, यो कल्चरल्ली रिच भएको मुलुकबाट अमेरिका प्रभावित भयो हो कि?
एक्ज्याक्टली
यदि त्यो हो भने त हाम्रो लागि त यो धेरै राम्रो कुरो हो कि।
अर्को अवस्थामा आउने कुरा
अब हामी चाहिँ अब उनी चाहिँ हामीबाट प्रभावित भएर एउटा सुप्रिम कोर्टको जजले डिसिजन गर्ने लेभलमा पुग्ने, अनि हामी चाहिँ फेरि डिकेइङ हुने, हामी डिकेइङ हुने, हामी चाहिँ छाडामा जाने भयो भने होला के त भन्नुहोस् त।
डिगेइङ अझ छाडा छाडा हुँदै जाने, छाडा हुँदै जाने,
अब अहिले यही डिसिजनको सन्दर्भमा हामीले देखेका छौँ नेपाली सोसाइटीमा पनि तपाईँको छाडा कति भएको छ हेर्नुहोस् न। अब भन्न त लेडिज पनि होला नि, अब भन्यो भने
जेन्ट्स पनि छन्, सबै
जम्मै
अब लेडिजलाई जेन्ट्सले भन्यो भने एउटा जेनेटिकल्ली आक्षेप लाग्यो भनेर भनिदिन्छ, भाइसा भर्सा छ क्या त्यो, त्योभन्दा अर्कोले त्यो भाइसा भर्सा छ हेर्नुहोस्, त्यो भाइसा भर्सा हुँदाखेरि उसलाई भन्यो उसले क्रिटिसिजम अब होइन, त्यो पनि एउटा स्थिति छ।
छन्, सबै छन् भन्ने दुइटैमा छ। उसले उसलाई
तर वास्तवमा तपाईँ हामीले एउटा सोसाइटीको एउटा साँच्चै गम्भीर हामी एउटा जन भएको कारणबाट हेऱ्यो भने त हेर्नु त सोसाइटी हाम्रो नेपाली सोसाइटी कुन हालतमा पुगेको छ भन्नु न।
रूपमा एक्ज्याक्टली।
तपाईँ लिबरलिजमको नाममा, स्वतन्त्रताको नाममा स्वच्छन्दताको पराकाष्ठमा पनि त पुगेको देखाएको छौँ नि हामीले। हामी चाहिँ त्यसरी जाने, ऊ चाहिँ हामीबाट प्रभावित भएर चाहिँ त्यो डिसिजन लेभलसम्म जाने भन्दा भन्नुहोस् त हाम्रो ड्युटी के हुने त?
यो ठ्याक्क कहाँनिर जस्तो म चाहिँ वर्तुलमा देख्छु क्या, यो चाहिँ कस्तो वर्तुल भने हामी उनीहरू जस्तो बन्न खोज्दैछौँ होइन,
कुरो त यसरी पनि आउँछ नि त।
उनीहरू हामी जस्तो
उनीहरू चाहिँ त्यहाँ पुगेर यो होइन रहेछ,
हो, कल्चरल भ्यालु भने त यो
यो त झन् तनाववाला पो रहेछ होइन, यो हामी त एसियन जस्तो हुनुपर्ने रहेछ होइन, हामी त नेपाली जस्तो पो
हो।
त्यही मैले भने नि त्यो सभ्यतामा फर्किने प्रयत्न गर्दैछौँ के।
हुनुपर्ने। एक्ज्याक्टली।
अब जस्तो मैले तपाईँलाई अगाडि भनेको थिएँ, यो कुरो तपाईँ र मेरो धेरै पहिले अगाडि नेपालमा के छ भने त्यही कुरोलाई चाहिँ छाडा के छाडा, किनभने एउटा बुवाले बुवा आमाको अगाडि बसेर छोराछोरीले यी कुरा गर्न सक्दैनन्, किन त्यो माहौल छैन नि त।
किन जसो किन भइसक्यो तिर
त्यो भएर के भयो भने लुकी लुकी गर्ने के।
छैन छैन। एक्ज्याक्टली।
जस्तो अधिकांश छोराछोरी अहिले कहाँ भेटिन्छन् भने कि रेस्टुरेन्टतिर कि एउटा त्यो जङ्गलघारीतिर भेटिन्छन् होइन।
क्याफेमा, क्लबमा, हो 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 हो,
यो तपाईँ र म उताबाट आउँदा देखेकै कुरो हो। त्यहाँनिर तपाईँ र मेरो कुरो यही पनि किन यो भन्नाले वातावरण घरमा मिलेन के।
बार बार भयो। एक्ज्याक्टली।
यो विषयमा बुझाउन बुवा आमाले नसकेको कारणले छोराछोरीले के खोजे, फ्रिडम त खोजिरहेका छन्, फ्रिडम त खोजे, तर कस्तो तरिकाले फ्रिडम खोजे, त्यो फ्रिडमको कारणले भोलि समाजमा नकारात्मक असर पर्छ भन्ने उनीहरूले सोचेनन्।
हो हो हो,
अब यो नेपालमा चाहिँ
तिनले फ्रिडमको अर्थै बुझ्या होइन,
फ्रिडमको रियल अर्थ बुझेनन् भनौँ
बुझेन,
बुझ्दै बुझेन।
न,
नबुझिसकेपछि यसलाई कसरी मिलाउने हो त अब होइन?
हो, अब हो त्यो प्रभाव हाम्रोबाट प्रभावित भएर आज पश्चिमा मुलुकहरूले हाम्रो लेसन उनीहरू इम्प्लिमेन्टेसन गर्ने पार्टमा जाँदैछन्।
यो
गर्ने
हेर्नुहोस्, हाम्रो लागि गौरवको कुरो छ, तपाईँ हामीले त खुसी हुनुपर्ने कुरो छ। मैले त यो जब 50 वर्षको इतिहास सुप्रिम कोर्टले ब्रेक गरेर यो आयो भनेपछि त म त खुसी भएको,
एकदम ठुलो ब्रेक गरेर यो जय जयकार मनाउनु पर्छ
होइन, यो धेरै राम्रो काम हो नि, धेरै राम्रो
म त धेरै खुसी भएको। तर अब हामी के त फेरि अब हाम्रो धरा, हामी चाहिँ हाम्रो धरातल बिर्सिने, हामी हाम्रो धरातल बिर्सिँदै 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 गएर हामी कुन चाहिँ ठाउँमा पुग्ने, उनीहरू चाहिँ गरे राम्रो।
हाम्रो धरातल के
अब यो चाहिँ बुझाउने तपाईँ हाम्रो पनि मलाई जहाँसम्म लाग्छ
हाम्रो बाबु नै हो नि घरमा
होइन। अब यो चाहिँ पहिले घर परिवार के आमा बुवा आमा बुवा जस्तो हामी पनि त अब आमा बुवा हुन्छौँ, भोलि गएर बा हजुरबाहरू हुने हो नि त, एउटा छन् हो, ती बच्चा पनि त बुवा हुने हो, बच्चा हुने हो नि त, भोलि ती छोराछोरीको पनि हजुरबुवा त हुने हो।
हाम्रो समेत हाम्रो पनि ड्युटी छ है। अब चाहिँ होइन, मेरा बच्चा छन्, उहाँको बच्चा छ, भोलि तपाईँको बच्चा हुन्छ। अनि अनि
अब अहिलेदेखि नै के गर्ने यो विषयमा भन्ने, स्वतन्त्र जुन छ स्वतन्त्रलाई कुन हिसाबले छोड्दा समाज बिग्रिँदैन
हो, समाजलाई एउटा अच्छाइ
हो। योतिर गइयो भने एउटा एक तरिकाले भ्रूण हत्या जुन छ नेपालमा पनि भइरहेको कुरो लुकीछिपी भइरहेछ, यसको अन्त्य केही मात्रामा कम हुन्छ है, र धेरैले भनौँ न गर्दैनन्।
यसलाई
अब भारतको आयो, भारतमा त बिहार र बङ्गालमा त सबैभन्दा धेरै, विश्वकै सबैभन्दा धेरै भ्रूण हत्या हुने ठाउँ पनि होला।
भन्छन्।
किन उनीहरूलाई के छ, छोरी
उनीहरूको त
छोरी छोरी
छोरो जन्मिनै पर्यो।
सजिलो के रहेछ, नुन खुवाइदिने, लगेर एक चम्चा नुन खुवाइदिने, न त्यो पोस्टमार्टममा देखिन्छ होइन, नुन खाएर मरिहाल्यो,
अब त्यो के छ भने उनीहरूलाई के चाहिएको छ, दाइजो। सबैभन्दा अझै पनि दाइजोको प्रथा छ नि त भारतमा त। त्यो अब दाइजोको निमित्त के भयो, आफ्नो छोरी दिँदाखेरि आफूले टनक्क दिनु पर्यो, अर्का छोरी ल्याउँदा टनक्क ल्याउनु पर्यो, आफ्नो चारवटी छोरी एउटा छोरो छ भने बिचराहरूको सकिने भयो श्री
टन्न आउने भयो।
हो हो।
सम्पत्ति भन्ने हिसाबले पनि उनीहरू त्यो भ्रूण हत्या गरिरहेछन्। छोरी आउने बित्तिकै हत्या गरिदिने छोडिदिने, यो
यसलाई मलाई कस्तो लाग्छ भने यसलाई धर्म र शिक्षाले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यो नेपालसँग कुरा पनि रिलेटेड भयो, इन्डिया पनि भयो, अब अमेरिकादेखि लिएर आएर अब यो विश्वमै
हो विश्वमै एक प्रकारको।
अनि त तरङ्गित हुन्छ नि।
तरङ्गित हुने नै कुरा हो क्या, हुन्छ नै कुरा क्या।
जस्तो अहिले अब तत्कालको कानुन हेर्दाखेरि अब अमेरिकामा अब स्थिति के छ भने जब सुप्रिम कोर्टको यो जजमेन्ट आउने बित्तिकै मोर देन 50% चाहिँ स्टेटमा लागू नै हुन्छ।
अब विरोध सुरु हुन्छ,
अब 50%ले के गर्नुपर्छ भने प्रत्येक स्टेटको फेरि के छ भने उनीहरूको पार्लियामेन्ट छ, पार्लियामेन्टले गर्नुपर्छ। यदि पार्लियामेन्टले गरेन भने त PIL public interest लिटिगेसनको आधारबाट पनि तत् स्टेटमा यो डिसिजन भएको छ भनेर गएर PILबाट पनि त्यो डिसिजन देखाएर त्यो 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 पर्सपेक्टिभमा चाहिँ कानुन बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
इम्प्लिमेन्टेसन
त्यो उनीहरूले त्यो वे जान सक्ने पनि स्थिति बन्न सक्ला।
वेबाट जान्छ, प्रोसेस
तर साथसाथमा तपाईँको हेर्नुहोस् न, तपाईँले अलिक गढेर हेर्नुभयो भने अमेरिकामा त जनसङ्ख्या कमको समस्या हुँदै हो, साथसाथै हेर्नुहोस् युरोपमा पनि जनसङ्ख्याको भयङ्कर कम छ।
कम हुन्छ, भइसक्यो,
अब स्क्यान्डिनेभियन कन्ट्रीको त के कुरा गर्नु है, त्यहाँ पनि त्यस्तै छ, छँदै छैन, यो बच्चै पाउन नचाहने कि होइन, त्यो एउटा स्थिति पनि छ।
त्यो त छँदै छैन।
अब यसले मलाई लाग्छ जे जस्तो भए पनि दादा कन्ट्रीले गरे डिसिसन हो, अमेरिका भने दादै हो होइन।
त ऊ त भइहाल्छ।
दादा
र हामीले चाहिँ मलाई
जसले जतिसुकै भने पनि चाइनालाई तपाईँले आर्थिक रूपबाट जति सबल सक्षम भएर संसार हाँक्छु भनेर चाइना आए पनि जुन अमेरिकाको साख छ नि, अमेरिकाको जो के भन्छ नि त्यो गुणस्तरीय साख भन्छ नि, त्यो के अरे हामी के भन्छ यो अलिकति राम्रो परिवार खानदानी साख हो नि त।
त्यो 100 वर्षदेखिको साग एनएस मार्क खानदानी
अमेरिका भनेको खानदानी साख बोकेको मुलुक हो त्यो।
100 वर्षदेखिको
चाइनाले जति पैसा कमाओस् हेर्नुहोस्, उसले त्यो साख अमेरिकाको जस्तै प्राप्त गर्नको लागि उसले अर्को 20 वर्ष प्रयत्न गर्नुपर्छ।
त्यो झार्नलाई मिनिमम पनि
तर अमेरिका भने यस्तो मुलुक हो नि, उसको साख छ, उसको धाक धम्की सबै चिज छ कि
होइन। फेरि अमेरिकाको पोजिटिभ पक्ष कस्तो छ भने अहिले यो डिसिजन किन गर्यो भने अब अहिले उसले यो डिसिजन गर्नु भनेको उसले अबको 20 वर्ष पछाडिको जेनेरेसन हेरिरहेको हो क्या।
सबै हटाउँछन् त्यहाँ हो त।
हो हो
अब 20 वर्ष अगाडि हाम्रो पछाडि हाम्रो स्थिति के हुन्छ त भनेर हेर्दैछ उसले। त्यो भएर अब आज जन्मेका बच्चा, अब आज जति पनि पेटमा जति पनि बच्चा गयो नि त आज अमेरिकामा हिजोको डिसिजनबाट
होइन, त्यही 60 मिलियनलाई तपाईँ हिसाब गर्दाखेरि ल भन्नु सर्टेन चाहिँ सर्टेन कारण मेडिकल्ली गयो होला त, ल भन्नु त 40 मिलियन त बच्चा अहिले कति वर्षको हुन्थ्यो?
ल 60 मिलियनमा 20 मिलियन गयो भने पनि 40 मिलियन त उसको बच्चा हुन्थ्यो। अनि ती अबको 20 वर्ष पछाडि त उसको लागि त एउटा जनसङ्ख्या ढड्याक्कै रेडी हुने भयो अब होइन।
अनि आएन,
उसले त त्यो हिसाबले हेर्छ। हामीले कसरी हेर्नुपर्छ भने हामीले खोजेको के हो त फेरि हाम्रो अब्जेक्टिभ क्लियर हुनु पऱ्यो। हामी अमेरिकाको पछि लागेर मात्रै हुँदैन।
भएन।
उसको त ठुलो देश छ, उसले त टन्न मान्छे हुलिसक्यो
उसले त्यहाँका जनतालाई पाल्न सक्छ, यताकालाई खेदाइदिन पनि सक्छ नि त।
उसको रिसोर्सेस छ।
हो छ। उसको श्रम पनि, उसका श्रमिक पनि उसले हुलिसक्यो यो 20-50 वर्षमा डिबी भनेर के के
हो
के के भनेर
भनेर उसलाई दलाउने
हो
पठाइदिइसक्यो।
मान्छे टन्न छ अब त्यहाँ।
हो
अब ऊ स्क्रिनिङ गर्दैछ, अब च्याट्ट तरिकाले अब भोलिको लागि समाज निर्माण गर्ने योजनामा गएको हो यो अहिलेको डिसिजन भनेको होइन।
हो त, हो त।
यसको टर्मोइल केही बाँकी होला, यसका अघि अङ्कलले भने जस्तो अब यसको चाहिँ लको हिसाबले कसरी जाने भन्नेमा 1-2 वर्ष लाग्ला तलमाथि, त्यो त आफ्नो ठाउँमा छ, त्यो त प्रोसेस कुरा। तर जसो पनि यो चिजमा त इम्प्लिमेन्ट त हुन्छ हुन्छ हुन्छ। अनि अब हामीले हेर्ने के भन्दाखेरि हाम्रो निड के हो त, हाम्रो अब्जेक्टिभ के हो त, अब हामी 20 वर्ष पछाडि हामी के बनाउन चाहन्छौँ, हाम्रो देश हाम्रो कस्तो स्थितिको देश बनाउन चाहन्छौँ भन्ने चिजमा त हामीले जसरी पनि हेरेर लानु पऱ्यो। र जति पनि वर्ल्ड लिबरलिजम भए पनि हरेक ठाउँमा जातका कुरा अहिले पनि उस्तै छन्, गोराले गोरालाई नै सपोर्ट गर्ने हो, मुसलमानले मुसलमानलाई सपोर्ट गर्ने हो, चाइनिजले विश्वभरि आफ्नै चिङ्की आइज मङ्गोलियनहरूलाई नै छर्ने हो र डलर चोर्ने हो, होइन?
सपोर्ट गर्छन्।
भनेपछि हामी चाहिँ के गर्ने हो भन्ने कुरामा त हामी क्लियर हुनु पऱ्यो, होइन? हाम्रा सबै जनता पनि त बाहिरै गइसके, युथ जति त सबै बाहिर गइसके, कहिले जनयुद्धका कारणले गए, कहिले गरिबीका कारणले गए, अब कहिले कृषि टुट्दै गएको कारणले गए, अनेक कारणले गइरहेछन् भने अब हामीले चाहिँ भ्रूण हत्या यहाँ त लिगलाइज हामीले पनि त छोड्नु भएन नि, किनभने भरे भोलि पर्सि त हाम्रा पनि मान्छे त पुग्दैनन्। हामीलाई त अहिले नेपालमा खेत बाँझो छ, कसले खन्छ अब?
होइन, अब लगभग ल भन्नु न जनसङ्ख्याको हिसाबले ल पर्टिकुलर तथ्याङ्कमा गएनौँ भने पनि 2 करोड 70-80 लाख न हो हाम्रो, र त्यसमा तपाईँको मलाई लाग्छ 40-50 लाख बाहिर छन् है, मिनिमम पनि बाहिर छन्, लिगल्ली गएर बसेका छन् अमेरिकादेखि लिएर सारा संसारमा।
कृषि प्रधान देश। हजुर, मिनिमम पनि लिगल्ली सारा विश्वमै छन्।
अनि भोलि त तपाईँको मैले भने नि हाम्रो कल्चरल भ्यालुबाट प्रभावित भएर उनीहरू चाहिँ त्यति राम्रो डिसिजन गर्ने अवस्थामा जाने।
मुलुकी जाने
तपाईँलाई थाहा छ हाम्रो वेद हाम्रो पुराण हेरेर जर्मनीले तपाईँको चाहिँ धेरै उन्नति गरेको छ भनेको सुन्नुभएको थियो कुनै बेलामा?
संस्कृत विश्वविद्यालय छ त्यहाँ
संस्कृत विश्वविद्यालय छ
अहिले गीता
जर्मनीमा
भन्नु त, ल भन्नुहोस् त।
पनि पढाइ हुन्छ नि अक्सफोर्ड युनिभर्सिटीमा त सुरु नै गरिसकेको नि।
अनि हामीले के भन्छ नि त्यो एउटा के कस्तुरीले आफ्नो छ नि यहाँभित्रको चाहिँ त्यो चाहिँ नबुझिकन दौड्या छ के, हाम्रो कुरो उनले बुझेका छन्।
गरिसक्यो। कस्तुरी कुण्डल, कस्तुरी कुण्डल जस्तै हो। एक्ज्याक्टली।
हेर्नुहोस्, बुझ्या त उहिले बुझे, उहिले बुझे, तपाईँको जर्मनीले उहिले बुझेको यो कुरो
आफूभित्रको अमृत देख्न सकिएन,
अब देख्न सकिएन भने पनि देखाउने मान्छे
देखाउनु पर्यो त
मान्छे भएनन्।
भएनन्।
हो।
अब देखाउन खोज्दाखेरि अहिले के भने बाह्य शिक्षा जुन छ त्यसले पनि त असर गरेको हो नि त।
तपाईँ त गुरुकुलबाट आएको मान्छे, ल भन्नुहोस् होइन,
जस्तो यस्तो जस्तो हाम्रै शास्त्रमा पनि लेखेको छ नि त, मनु र शतरूपाको आएको छ कथा होइन, अनि दितिको पनि कथा छ होइन।
छ, द्वितीय छ।
नौवटा छोरी एउटा छोरो जन्मेपछि वनमा गएर तपस्या गर्छु भन्ने ऋषि पनि त छन् नि हाम्रो शास्त्रमा त छैनन् र पुराणमा छन् नि। तिनीहरूदेखि कस्तो चलाइएको भने छोरी भए वनमा नजाने, छोरा जन्मेपछि छोराले के गर्ने रहेछ, वंश विस्तार गर्छ, मेरो वंश बचाइदिन्छ भन्ने ध्येय त त्यतिखेर पनि रहेछ होइन। अब यो कुरोमा मैले कसरी जोडिदिन्छु भने पुराण वेदहरू किन वेद पुराण गीताहरू अहिले अधिकांश विदेशमा विदेशी शिक्षाहरू उहाँ लगेर पढाइँदैछ त यो विषयमा अहिले मात्रै होइन, धेरै पहिलेदेखि नै थियो। तर अहिले चाहिँ यसलाई हाम्रो नेपालमा चाहिँ के छ भने संस्कृत पढ्नेलाई कस्तो तरिकाले हेरियो भने वेद पढेको छ घरमा आउँछ यसो पूजापाठ गरिदिन्छ, त्यति त्यो सोच्यो। यो भित्र के छ भन्ने नै हामीलाई बुझाउन सक्ने कमजोरी भयो। जस्तो गुरुकुलीय शिक्षामा तपाईँको के छ, गुरुकुलीय शिक्षामा के छ, वेद पढाइदिने, चण्डी रुद्री व्याकरण पढाइदिने, प्र्याक्टिकल छैन।
हामीले बुझाउन सकेनौँ।
त्यसले भन्न खोजेको प्र्याक्टिकल गरेर देखाइदिनु पर्यो नि। हाम्रै शिक्षामा पढाइ छ तर त्यसको प्र्याक्टिकल खोइ होइन।
होइन, फेरि यसमा मेरो विरोध कुरा के छ भने प्र्याक्टिकलको कुरा भएन, पढाइ यता भयो ठिक छ, संस्कृतदेखि पढाइ कुरा अगाडि छ नि त।
अनि हो यही कुरो।
किनभने मान्छे कर्म भनेको त मान्छेको पुरुषार्थ हो, पुरुषार्थ हो भनौँ न। अब यसलाई अब धर्मसँग जोड्ने भने त हामी व्यष्टि भएर जन्म्यौँ, अब यसमा त हामी त चराचर जगतभन्दा भिन्दै प्राणी हो होइन, हामी पराप्राकृतिक हौँ नि होइन, प्राकृतिक कम्प्लिट होइन। यो लुगा त हामी आफै लाएर हिँड्छौँ भन्ने हिँडेका, हामी खाना पकाएर खान्छौँ, हामी ग्यास बाल्छौँ अथवा चुलो बाल्छौँ, हामी पकाएर खान्छौँ भनेर डिसिजन गरेको।
होइन।
हामी कुकुर पशु पन्छी जस्ता प्रकृतिले जे आहार जुटाइन्छ खान्छौँ बस्छौँ भनेर त हामी त स्वीकार गरेर बसेका छैनौँ होइन। अब हामीले गर्दाखेरि कर्मको हिसाबले कुरा गर्दाखेरि हामी र वेस्टर्न कन्ट्रीमा के फरक छ भन्दा वेस्टर्न कन्ट्री सम्पूर्ण कर्ममा अगाडि बढे, मङ्गल ग्रहसम्म पुग्छन् उनीहरू। हामी चाहिँ किताब मात्रै त पढेर बस्यौँ नि त होइन, हाम्रो इम्प्लिमेन्टेसन खोइ त होइन।
हामीले त्यसलाई गर्न प्र्याक्टिकल गर्न सक्यौँ के हो, त्यही हो मेन।
हो,
किनभने अब यो यसमा म कसरी जोड्छु भन्दाखेरि यसमा कसरी पुरुषार्थको अन्तिममा पुगेर यहाँ केही रहेन रहेछ भनेर फर्केर आउनु चाहिँ पुरुषार्थ हो। घरै बसेर पानी परेको छ जान्न त्यहाँ भनेर बस्नु त त्यो त अल्छीपन, त्यो त अब सिधै के भन्दाखेरि यो के अरे तमोगुणतिर गयौँ क्या हामी तमोगुणी भयौँ।
अल्छीपन।
हामी ऋषिमुनिका शिष्य हो, हामी ऋषिमुनिका सन्तान शिष्य जे हौँ हामी त्यो ठाउँको भूमिको चाहिँ हामी त्यो हो। उनीहरूले विहङ्गम रूपमा 108वटादेखि लिएर आएर 112वटादेखि लिएर आएर उयोहरू दिएका छन्, गर्ने भए कसरी जान्छौँ, सब बाटोबाट गर्छौँ भने हामीलाई त कर्मका सबै विज्ञानहरू पनि भागा हामी
भाग सबै चिज छन् नि।
हाम्रा सबै चिज छन् नि।
उनीहरूसँग चाहिँ त्यो फिलोसफी छैन, तर काम गराइमा चाहिँ उनीहरू कर्ममा
काम गराइ चाहिँ हाम्रो
उनीहरूले कर्म गर्ने
उनीहरूको अगाडि।
हामीले देखाएको
है, हामीले क्रिया गऱ्यौँ, त्यही हो होइन, क्रिया गऱ्यौँ, उनीहरूले कर्म गर्ने,
एक्ज्याक्टली हामी किन गर्यौँ।
हो।
अब अहिले हेरौँ, अब अहिले हेरौँ, अहिले हामी हेरौँ यही जेनेरेसन विगत 5 देखि 10 वर्षभित्रमा हेरौँ।
यति हो।
अब अहिले हामी नेपालमा के चलन सुरु भएको छ, योगा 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 भन्छ। त्यो कहाँबाट आयो भन्दाखेरि त्यही विदेशीले दुई चारजना विदेशी यहाँ घुम्दै डुल्दै आयो, उनीहरूको त कन्सेप्टै घुम्ने डुल्ने।
हामी कहाँबाट योग सिके, उनीहरूले योगा भनेर पठाए, गा गा।
योगा भनेर पढेका
अब उनीहरू यहाँबाट योगासन सिकेर गए, योगासन, योग आसन, योग आसन,
योगासन हो,
अनि उनीहरूले योगा भने।
योगासन।
उता गएर अब योगा भने। अब हामी ऋषिमुनिको जुन जहाँ चाहिँ योगा, योग, योगासन उत्पत्ति भएको ठाउँ, पतञ्जलीको उत्पत्ति भएको ठाउँ, शिवजी भन्छौँ अब उत्पत्ति भएको ठाउँ, के अरे हाम्रो यो हाम्रो गुरु गोरखनाथको उत्पत्ति भएर उहाँहरूको ज्ञान उत्पत्ति भएको ठाउँबाट गएको शब्द चाहिँ उताबाट हामी योगा सिक्छौँ, दुईवटा म्याट ल्याउँछौँ
भएको ठाउँ योगा भन्छ
यस्ता यस्ता धेरै कुराहरू छन्
होइन।
छन् होइन, यो कमी कमजोरी छ
होइन, धेरै नै कुरा छन्। यो भित्रको प्रमुख कुरा भनेको हाम्रो शास्त्रले मेन
शिक्षा र धर्मकै गरेको
हो।
आयो के, हाम्रोमा छ सबै चिज भरिपूर्ण छ, तर यसलाई खोतल्नु पर्यो, यसलाई
कमजोरी हो, खोतल्नु पर्यो
कतै एउटा यसो पनि हुन सक्ला।
सिकाउनु पर्यो।
सुन्नु, मलाई के लाग्छ भने नि, धर्ममा हामी अलि बढी कन्जर्भेटिभ भएर यस्तो भए त हो त।
हो। अङ्कल, यो धर्ममा बढी कन्जर्भेटिभै भयो। कस्तो भने धर्म, अब फेरि म अर्को कुरो के ल्याउँछु, धर्म भने के आध्यात्म भने के? अब धर्म र आध्यात्मको कुरा आउँछ यहाँ।
हो
ऋषि मुनिले आध्यात्म सम्हाले, अब यहाँ हामी बिस्तारै धर्म भयौँ।
हो
हिन्दू भन्ने शब्दै हाम्रो होइन, यो इन्डस भ्यालीको कुरा, यो त युकेले इन्डियालाई इन्भेड गर्दाखेरि यिनीहरू त इन्डसलाई हिन्दू हिन्दू बनाउँदै हामी हिन्दू बनाइदियो हो।
भने हो
हामी अझै हामी अहिले लेख्दाखेरि हामी हिन्दू लेख्छौँ, हामी सनातन लेख्न सक्दैनौँ, किनभने हामीलाई सनातन भनेकै थाहा छैन होइन। त्यो धर्म के हो भने हामीलाई सनातन र हिन्दूमा के फरक छ?
भन्न नि सिकाइएन नि।
अध्यात्म र अध्यात्म, अब हामी धर्म समातिन्छौँ क्या। कस्तो भने हामी सानोमा जन्मेका बच्चा बच्चीलाई लग्यो, ल नानी यो देउती हो ढोका सिद्धो, उसँग प्रश्न गर्ने चिजै छैन, किन ढोक्ने मैले, यहाँबाट के पाइन्छ होइन?
हो, यही छ। शिवजीलाई दुध चढाउने, त्यो चढाउँदा के हुन्छ, लगेर चढाउन लाग्यो, त्यसको मेन तत्त्वै थाहा छैन।
ओ
उसलाई तत्त्व थाहा छैन।
हो, धर्म सिकाइयो,
हो ओ
एक्ज्याक्टली, एक्ज्याक्टली हो,
धर्म भनेको धारण गर्ने चिज हो, तर कस्तो कुरोलाई कहाँ कति बेला धारण गर्ने भन्ने नसिकाएका कारणले गर्दाखेरि आज तिनीहरूभन्दा हामी अलिक कमजोरी
हो
पछाडि पऱ्यौँ।
भयौँ। अब आज उनीहरूले के जानिसके, यही भ्रूण हत्याकै विषयमा आयौँ होइन, उनीहरूले जानिसके कि अबको 20 वर्ष पछाडि हेरिसके
एक्ज्याक्टली हो, गलत र
हो
उनीहरूले, हामीले अबको 20 वर्ष पछाडि हेरेको छैनौँ के,
छैन, छैन,
हो
हामी हेर्न
चाहँदैनौँ,
हो।
चाहँदैनौँ।
चाहँदैनौँ।
हामीले 20 वर्ष हाम्रा छोरा छोरीलाई अबको 20 वर्ष पछाडिको समाज, यो देश कस्तो हुन्छ, कसरी निर्माण गर्ने भन्ने हामीले सिकाउँदै सिकाएनौँ।
कस्तो बनाउने निर्माण सोचै छैन, छैन,
र अहिलेकालाई के भयो, खालि अस्ट्रेलिया अमेरिका, अस्ट्रेलिया अमेरिका। भोलि अब 20 वर्ष अहिले जन्मिने ल ल एकछिनको लागि होइन,
त्यो भएर गल्फ कन्ट्री काम गर्न गल्फ कन्ट्री दौड्यो, भारत दौड्यो, कहीँ न कहीँ
कहीँ न कहीँ दौड्छ,
अलिकति ज्यादा पैसा हुने अस्ट्रेलिया अमेरिका, अलिक कम हुने दुबई मलेसिया साउदी, त्यही छ।
दौड्यो।
अब यहाँनिर अबको 20 वर्ष पछाडि
के हुन्छ हालत?
हो
यही तरिकाले भ्रूण हत्याको अन्त भएको हो भने अमेरिकाले त नेपाली किन लाने र उनीहरूकै देशमा जनसङ्ख्या वृद्धि हुन्छ,
अथवा
अनि हो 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 अनि यस हो हो हो
अब किन लाने, डिबी किन भराउने, किन देश लाने, अब यो देशको स्थिति के होला,
के होला,
हो अब यसमा हो हो अब यसैमा तपाईँको जोड्न पर्ने कुरा चाहिँ म के छ भने, अब हामीले धेरै कुरा पनि गरिसक्यौँ है, के जोड्नु पर्ने कुरा छ भने हामी फेरि अत्यधिक मात्रामा पोलिटिसाइज भएको छौँ।
यिनीहरू विदेश नगएर अप्ठ्यारो स्थिति आउँछ भोलि।
सिधै
त्यो पोलिटिसाइज भएको कारणबाट पनि हाम्रो सिस्टम फेलर खाएको हो, बिग्रेको हो।
हो, मेन हो, यहाँ पनि आउँछ हो।
यसमा म जसले होइन भने पनि म 100% हो भन्छु, जेमा पनि हामी पोलिटिसाइज गरिदिन्छौँ।
पोलिटिक्स
तपाईँ हामी चाहिँ नेतृत्व लिन पनि अघि नसर्ने, तपाईँ हामी समाज बनाउनु पर्छ भनेर त्यसको बागडोर सम्हाल्न पनि अगाडि नबढ्ने, हामी आफू आचरणमा पनि बस्न नसक्ने, नजान्ने, अनि हामी खालि के गर्छौँ भने त्यसले, त्यो नेताले, त्यसले, त्यो पोलिटिकल पार्टी, त्यो त्यो भन्छौँ।
नसक्ने,
एउटा कुरो के छ भने संस्कृतमा त मलाई ठ्याक्कै आउँदैन, त्यो तपाईँलाई थाहा होला। एक हामीले यसरी औँला ठडाउँदाखेरि नि बाँकी चारवटा औँलाले हामीलाई देखाइरहेको हुन्छ कि तपाईँको यो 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 खोइ हामी यति सामान्य कुरो पनि हामी बुझेका छैनौँ।
एउटा त हान्न तयार पनि भएर बसिरहेको छ।
उसलाई औँला ठडाउनुभन्दा अगाडि यो चारवटा औँलाले मलाई देखाइरहेछ, who I am, what I have to do, मेरो ड्युटी छैन, मैले त्यो सम्झाउनु पर्ने मेरो पनि त हो नि। यदि मलाई पोलिटिक्समा त्यस्तो छ भने ठिक छ नि त, हामी गरौँ, त्यो अनुसारको आचरण व्यवहार गरौँ, ती चाहिँ भ्रष्टहरूलाई ठिक पार्नको लागि केही गरौँ न त। यही नेपालमा बसौँ, यहीँ सङ्घर्ष गरौँ, यहीँ ठोकपिट गरेर गरौँ न। यहाँ त तपाईँको युवा म अभिभावकलाई पनि दोष दिन्छु क्या,
हो,
मेन जाने नै त्यही छ क्या अहिले,
अभिभावकलाई पनि दोष दिन्छु। हेर्नुहोस्, तपाईँको
अन्तिममा त्यहीँ जान्छ।
त्यहीँ जान्छ।
यसो उसो गऱ्यो बाहिर जाने भन्छन्। अब युवाहरू छन् यत्रो यत्रो पाखुरा भए, यत्रो यत्रो तिग्रा भए, कहाँ जाने? साउदी जाने, कहाँ जाने, उहाँ जाने, कता जाने, कहाँ जाने? ए भगवान्, त्यो जुन पाखुरी बल यहाँ युज गर्यो भने कति चिज बन्छ होला नि त। त्यतातर्फ ध्यान छ त छैन? होइन, राजनीतिले बिग्रियो, नेताले बिगारे, हाम्रो काम गर्ने इन्भाइरोमेन्ट छैन।
फेरि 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 त्यो छैन।
तपाईँको उहाँ गएर हेर्नुहोस्, मैले आज कान्तिपुरमा पढेको 150 जना साउदी अरबमा अल्पत्र परेर बसिया रहेछ।
होला होला, लिगल इलिगल
आज न्युजमा फोटो आएछ हेर्नुहोस् है, अल्पत्र काम गर्ने एउटा भनेर लगाएर रहेछ। बिचराहरूलाई चाहिँ त्यो दौडादौडको काममा, दौडादौडको काम हुन्छ नि, कहाँ सडक बिग्रियो दौडाउने, होइन भने क्याम्पमा लगेर राखिदिने।
अर्कै कम्पनीमा हाल्यो।
अनि उनीहरू चाहिँ कहिले यहाँ नेपाल आउन पाइ, मतलब त्यो काम, त्यस्तो काम चाहिँ गर्न तयार हुने हाम्रा युवा, अनि यहाँ त्यही काम गर्न लाज मान्ने कि त्यो पनि हामी कहाँ कमी कमजोरी छ कि। त्यसै देश मुलुक त्यसै बर्बादीतर्फ, शिक्षामा डिकेइङ, नेतामा डिकेइङ, विद्यार्थीमा डिकेइङ, कल्चरमा डिकेइङ, धर्ममा डिकेइङ, सबै डिकेइङ डिकेइङ त्यसै भएको छैन।
एक्ज्याक्टली।
हेर्नुहोस्, हाम्रो पनि ड्युटी छ, हामीले त्यसलाई रेस्टोर गर्न सक्ने, हामी पनि चुप लाएर बसेका छौँ कि।
फेरि
मलाई कता कता कहिलेकाहीँ ग्लानी पनि फिल हुन्छ कि
फेरि यसमा मलाई अङ्कलले भनेको कुरामा कहाँ पनि जोड्न मन लाग्यो भने, यसमा मैले कहाँ देखेको छु भन्दाखेरि, जस्तो यो अन्तिममा फेरि भित्रबाट हेर्ने, पोलिटिकल्ली हेर्ने हो भने यो लडाइँ पुँजीवाद र साम्यवादको हो।
हो त
किनभने पुँजीवादले होइन, पुँजीवादले अन्तिममा हान्ने भनेको रिसोर्सेसमा हो होइन।
हो।
हामी कृषि हामी
रिसोर्सेस कब्जा गरेपछि त संसार कब्जा भइगयो नि।
भयो, किनभने हामी त यहाँको कृषि प्रधान देश। 45 सालभन्दा अगाडि राजीव गान्धीले नेपालमा यहाँ 8 महिने 13 महिने नाकाबन्दी लाउँदाखेरि देश हल्लेन। किन हल्लेन? हामीसँग खेतीपाती गाई बस्तु सब थिए होइन।
थियो नि, थियो थियो,
त्यहाँ उयहीँ पर धापाखेल, यहाँबाट 10 किलोमिटर पनि बाहिर छैन।
धान फल्थ्यो नि म।
धापाखेलका बुढाबुढीलाई यहाँ चाहिँ नाकाबन्दी लागेको 3 महिनापछि रेडियोमा नाकाबन्दी नाकाबन्दी भन्ने शब्द सुनेपछि के रहेछ नाकाबन्दी भन्ने लागेको भनेर भन्थे। किन जीवन, हाम्रो जीवनमा केही पनि इफेक्ट भएन। किनभने गाई यहीँ धान बस्थ्यो, गाईबस्तु यहीँ थिए।
काठमाडौँमै धान फल्थ्यो,
अनि त्यसले अब त्यो के भयो, अबको 20 वर्ष पछाडि ठ्याक्क त्यो बेलाको 20 वर्ष 30 वर्ष पछाडि अहिले हेर्दाखेरि देश हल्ल्यो। पोहोर साल इन्डियाले 2-4 वर्ष अगाडि लाउँदाखेरि देश हल्ल्यो। किन हल्ल्यो भन्दा रिसोर्सेस छैन, खानपान त छैन नि त।
रिसोर्सेस छैन,
अब अहिले अब शिक्षाको कुरा हो, योसँग शिक्षा जोडौँ। हामीलाई पुरा अल्बर्ट आइन्स्टाइनले के गरेर, ग्यालिलियोले के गर्यो, निल आर्मस्ट्रङले के गर्यो सब थाहा छ होइन। पछि पानी पर्दैछ, खेत बाँझो छ, कुलो कुटो कताबाट खन्ने, कोदालो कताबाट खन्ने आउँदैन। प्रकृतिले फोकटमा दिएको चिजको शिक्षा छैन।
छैन।
अनि हामीलाई ग्यालिलियोले के गरेर अमेरिकाको 50वटा राष्ट्रपति, 52वटा सबै राष्ट्रपति हामीलाई आउँछ।
के मतलब भयो, के मतलब भयो,
यस्तो शिक्षा पुँजीवादले हामीलाई यहाँ इनबिल्ड गर्छ, इन्जेक्ट गर्छ।
के मतलब भयो?
अनि हामी त्यो शिक्षा लिन्छौँ, हामी सुकिला मुकिला हुन्छौँ। अनि त्यसपछि हामीसँग फोकटमा प्रकृतिले दिने चिजमा चाहिँ हाम्रो शिक्षा पाए।
हामी ल्याकिन्छ
अनि पुँजीवादले यो चिज कब्जा गरेपछि अनि बिस्तारै उसले त मसँग छ तिमीहरूको उपाय, सुन मेरो कुरा भन्दै आइहाल्छ,
होइन त। ओ आयो
अनि उसले सिकाइदिन्छ, त्यही सभ्यतामा जान्छ फेरि।
ऊ त छेर्छ यहाँ।
तपाईँले भन्नुभयो नि त्यो सर्लाहीमा हिजो मैले न्युज त्यो आएको थियो टेलिभिजनमा न्युज, सर्लाहीमा कुनै बेलामा सर्लाहीमा धान प्रशस्त हुने है। अनि के गर्थे अरे भने त्यो।